के गरेँ मैले यार? आखिर कस्तो ठाउँमा आएर फसेँ म? यो ठाउँ देख्न त के कल्पना पनि गरेको थिइनँ। यो उन्कन्टार निर्जन ठाउँ, राक्षसै राक्षसहरूको सहर, कहाँ जाने म यार? कसरी जाने? अनि गएर पो के गर्ने? के गरेँ मैले यार? हे भगवान, टाउको फुट्ला जस्तो भइसक्यो यार। जिन्दगीमा यस्तो हाल हुन्छ होला भनेर मैले कल्पनासम्म पनि गरेको थिइनँ। तर आखिर किन म फसेँ यो ठाउँमा आज? मलाई आफैलाई थाहा छैन। घरमा मेरो बुढी आमा छोरा कहिले आउँछ भनेर खाना कुरेर बसिरहनु भयो होला। भाइ दाइ कतिखेर आउँछ अनि आनन्दले ढुक्क भएर सुत्छु भनी कुरिरहेको होला। अनि दाइको छोरा त्यो फुच्ची कति माया लाग्छ। अङ्कल कतिखेर आउनुहुन्छ अनि काखमा लडीबुडी खेल्छु भनेर बसिरहेको होला। अनि बुढी आमा कतिसम्म कुरेर बसिरहनुहुन्छ खान मलाई। त्यो मिडियाले त ब्रेकिङ न्युज बनाइसक्यो होला मेरो बारेमा। ल, कतै बुवाले न्युज त हेर्नु भएन? थाहा पाउनु भयो कि मेरो बारेमा? अनि मेरो बारेमा थाहा पाउनु भयो भने उहाँको के हालत हुँदो? मैले म माथि त अन्याय गरेँ गरेँ, मेरो सारा परिवारमाथि पनि अन्याय गरेछु। ला, बुबाको सपना त पुरा गर्न सकिनँ, झन् उहाँमाथि कलङ्कको दाग लाउने कोसिस गर्दैछु मैले। भगवान, ए भगवान, आखिर मैमाथि यस्तो हुनु किन? के अत्याचार गरेको थिएँ मैले यस्तो? तिमीले मेरो परीक्षा लिएको हो? के बिगारेको थिएँ मैले कसको? मलाई नै यस्तो हुनुपर्ने किन? ए दैव, के गरेँ मैले? के पाप गरेँ भनिदेऊ। के गरेँ? हे भगवान, आज म जीवन मरणको दोसाँधमा छु। सायद यो मेरो अन्तिम क्षण पनि हुन सक्छ। तिनीहरूले मलाई भेट्यो भने मार्नेछ। गिद्ध जसरी लुसेर मेरो मासु खान्छ होला यार। मलाई काटेर टुक्रा टुक्रा पार्छ होला यार। खोजिरह होला मलाई बौला कुकुरले जसरी। टोल टोलमा मेरो मात्रै कुरा भइरह होला। मार्छ मलाई। डर लाग्यो, मलाई डर लाग्यो। के के गर्छु भनेको थिएँ, कत्रो कत्रो सपना देखेको थिएँ। आज त्यो पुरा हुन त कहाँ हो कहाँ, यस्तो अवस्था जिउनु परेको छ।
दुनियाँको अगाडि शिर ठाडो पारेर हिँड्नुपर्ने बेलामा आज दुनियाँबाट बस्न यसरी भागेर हिँड्नु परिरहेको छ। दुनियाँले देख्छ कि भनेर यसरी लुकेर लुकेर हिँड्नु परिरहेको छ, लुकेर यसरी बस्नु परिरहेको छ। यो बन्द कोठामा, यो बन्द कोठामा बुवाले त्यत्रो ऋण काटेर पढाउनु भयो, त्यो ऋण तिर्न नपाउँदा कहिलेकाहीँ मनमा चसक्क काँडाले घोचेको जस्तै घोच्छ। जागिरको लागि त्यो सबै सर्टिफिकेटहरू बोकेर कति भौतारिएर हिँडेँ, कति ठाउँमा धाएँ, कति ठाउँमा गएँ, जहाँ पनि भोलि मात्रै आउनुहोस् भन्ने। त्यस्तो भोलिहरू कति आए कति गए, तर मैले कहिल्यै जागिर पाइनँ। पछि बल्ल थाहा पाएँ त्यो भोलि भन्ने कहिले आउँदो रहेनछ। जागिर खानको लागि त यहाँ आफ्नो मान्छे र घुस बिना काम रहेनछ। आफ्नो मान्छे कोही पनि थिएन अनि घुस दिनको लागि केही पनि थिएन। बिचल्ली नै हुँदो रहेछ हामी जस्तो कोही अनि केही नहुनेहरूको लागि। जागिर नपाउँदा कति रोएँ, कति कराएँ, तर मेरो रुवाई कसले पनि सुनेन। मनमा पीडाको पहाड लिएर हिँडिरहेको हुन्थेँ म। घरमा दिनौँ ऋण दिनेहरू आएर किचकिच गरिरहँदा मन साह्रै रुन्थ्यो। जसरी नै एक दिन पैसा त कमाउँछु भन्ने इख हुन्थ्यो, तर पैसा कमाउने कुनै बाटो थिएन। विकल्प रोज्नु बाध्य थिएँ, तर के रोज्नु? यही समस्याले मन रुन्थ्यो। देशको हालतले मलाई यस्तो बनायो। देश चलाउने नेताहरू नै भ्रष्ट भएपछि आफू सक्षम भएर केही हुँदो रहेनछ। देश बनाउनु कहाँ हो कहाँ, आफ्नो दुनो मात्र सजाउन लाग्छन् सालाहरू। जागिर खान कि त यिनीहरूको चाकडी गर्नुपर्ने, कि त यिनीहरूको पेट भर्नुपर्ने। म जस्ता हजारौँ युवाहरूले यिनीहरूको कारणबाट दुःख पाइरहेका छन्। देशलाई समृद्धि बनाइदिएको भए को विदेश जान्थ्यो? कसले आत्महत्या गर्थ्यो? कसरी अपराध बढ्थ्यो? हजारौंलाई मारेका छन् यिनीहरूले। लाखौंको पसिना सोसेका छन्, कयौं बेपत्ता पारिसके। कतिन्जेल यिनीहरूको अगाडि हात जोडेर बस्नु? कतिन्जेल यिनीहरूको शरणमा परेर बस्नु? एउटा नेताको काँधमाथि लाखौं जनताहरूको भविष्य हुन्छ। लाखौं जनताहरूको प्रतिनिधित्व गरेर गएका हुन्छन् त्यहाँ। निस्वार्थ भावनाले काम गरेमा लाखौं जनताहरूको भविष्य उज्यालो हुन्छ। तर त्यही नेता आफ्नो दुनो सजाउनको लागि लाखौंको भविष्य डामाडोल पारेको छ, लाखौंलाई जिउँदै मारेको छ। त्यो नेतालाई बाँच्न दिए अझै लाखौं मर्छन्, अझै त्यही नेतालाई मारिदिए लाखौंले सुखको सास फेर्छन्। हो, मारिदिएँ मैले त्यसलाई जसले लाखौंलाई जिउँदै मारेको थियो।
तर मेरो खोजीको लागि यत्तिका मान्छेहरू मेरो पछि लागेका छन्। किन बुझ्दैन यो समाजले? मैले त लाखौँको भविष्य जोगाएको छु, आफ्नो भविष्य खुकुरीको धारमा राखेर। आज एउटा राक्षसको अन्त्य भयो भनेर हर्ष उल्लास मनाउनु पर्ने ठाउँमा शोकको धुन बजाउँदैछ यो समाजले। अरू राक्षसहरूलाई पनि खोजेर अन्त्य गर्नुपर्ने ठाउँमा उच्च दर्जाको सम्मान दिइरहेको छ यो समाजले। खाना कुरेर बसिरहनुभएका मेरी आमा अब मेरो लागि खाना त पस्कन सक्नु हुँदैन, तर अरू हजारौँ आमाहरूले यस्तो भोग्नु नपरोस् भनेर मैले यस्तो गरेको हुँ। तर एक दिन समयले चिनाउनेछ मेरो कामलाई। त्यो दिन बल्ल मेरो आत्माले शान्ति पाउनेछ। म जस्तो अरू युवाहरूले मेरो जस्तो अवस्था भोग्नु नपरोस्। अरू पनि छन् यस्ता देशद्रोहीहरू, तिनीहरूलाई पनि पार लाउन पाएमा बल्ल राष्ट्रले शान्तिको सास फेर्नेछ। शान्ति भएपछि राष्ट्रले विकासको खुड्किलो चढ्थ्यो अनि बल्ल म जस्तो युवाहरूले अकालमा ज्यान मुगाउनु पर्थ्यो। हो, म मर्छु थाहा छ, तर भागेर होइन, दुश्मनको अगाडि सामना गरेर मर्छु। आइज, सक्छ भने मलाई मार।